छाइरहेको छ। मान्छेहरूले अलिकति बढी नै अन्धकार देखिरहेछ। तर नेपालको परिस्थिति परिवेश अहिलेको विश्वमा, जबकि अहिले विश्व एकदमै भूमण्डलीकरणले गर्दाखेरि सबै ठाउँमा कनेक्सन भइरहेछ, त्यसमाथि पनि नेपालीहरू कुन ठाउँमा पुगे छैन, सबै ठाउँमा पुगेका छन्। चाहेर पनि नचाहेर हामी चाहिँ नि ग्लोबलाइजेसनको एउटा पार्ट भइरहेछ। नेपालकै परिवेशमा हेर्ने हो भने त ग्लोबल त यहाँ आइसक्यो नि त। चीन तपाईँको चाहिँ नि अहिले अमेरिकालाई जित्नको लागि फर्स्ट हुनको लागि लागिरहेछ, आर्थिक विकास तीव्र भइरहेछ। चीनलाई पछ्याउने गरिकन भारत पनि त्यत्तिकै प्रतिस्पर्धामा आइरहेको छ। र मैले बुझेअनुसार यो विश्वमा दुईटा देशले घेरेको इन्डिपेन्डेन्ट देश कुनै छ भने त्यो नेपाल मात्रै छ। मान्छेले भुटानको नाउँ लिएला, तर भुटानको तपाईँले बुझिहाल्नुभयो, उसको चाहिँ नि फरेन रिलेसन, उसको चाहिँ नि विभिन्न चिजहरू प्रत्यक्ष भारतसँग जोडेको छ। नेपालको स्थिति त्यस्तो होइन, हामी त इन्डिपेन्डेन्ट कन्ट्री हो। तर कति दिनसम्म हामी दुई देश, उदयमान देश, पावरफुल देशभित्र हामी चाहिँ नि खुम्चिएर होइन, हामी चाहिँ नि एकदम डिप्रेसमा गएर कति दिनसम्म हामी बस्ने? यहीँनिर हामीले के याद गर्नुपर्छ भने पहिला नेपालको भू राजनीतिक स्थितिमा हामी कहाँ छौँ बुझ्नको लागि पनि हामीले अध्ययन गर्नुपर्छ। दोस्रो, पटक पटक किन हाम्रो राजनीति फेल भइरहेछ, किन पटक पटक यहाँको चाहिँ सरकार चलायमान लामो समय हुँदैन, यो पनि बुझ्नको लागि किन नेपालीहरूले भविष्य यहाँ देखिरहेको छैन, किन बाहिर गइरहेछ। अब त झन् ट्रम्प जस्तो मान्छे अमेरिकामा आइरहेछ, है, यसको असर त अन्त पनि होला नि त। आखिरमा अरू देशका जनताले पनि भन्ला ए तिमीहरू चाहिँ सुख खोज्न आउने हाम्रो देशमा, होइन, आखिर सुरु त अमेरिकाबाट भयो भने अन्त पनि होला नि त। भन्दाखेरि सुख चाहिँ नि हाम्रो आफ्नै देशमा भइ भइकन पनि हामी किन बाहिर बुझ्न जाने? यहाँ हामीले हाम्रो देशलाई पहिचान गर्नुको लागि, तपाईँलाई थाहा छ कि छैन, यो देश साउथ एसियाको सबभन्दा पुरानो देश हो। तर पुरानो देश भनेर के गर्ने? हामीले वास्तवमा राजनीतिक पहलकदमी लिने हो भने अहिले पनि साउथ एसियामा सबभन्दा अग्रगामी राजनीतिक पहलकदमी हामी लिएका छौँ। तर आर्थिक रूपमा हामी किन जहिले पनि चुट्ठा भइरहेछौँ, होइन? किन हामीले चाहिँ नि आर्थिक कारणले गर्दाखेरि हामीले चाहिँ नि भनौँ न कहिले यो सिस्टम भएन, कहिले ऊ सिस्टम भएन भनेर हामी गइरहेछौँ। त्यस कारणले गर्दाखेरि अहिले त झन् एउटा डिजिटल वर्ल्डले गर्दाखेरि, अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि त अब त तपाईँ किताबको सँगसँगै तपाईँले कुरा सुन्न पनि पायो, डिजिटल सुन्न पनि पायो, कति चिज हेर्न पनि पायो। अब त यति विविधीकरण भएको छ, तपाईँ पढ्ने पनि गर्न पायो, तपाईँले त्यो किताबको पढ्नुभन्दा अगाडि त्यसको सारांश तपाईँले पहिले हेर्न पायो, त्यही किताब सम्बन्धी तपाईँको चाहिँ नाटकहरू बन्न थाल्यो, होइन? त्यस कारणले यो नलेज पनि यति विविधीकरण भइरहेछ, त्यसको चाहिँ नि उदाहरण, त्यसको चाहिँ नि हामीले एडभान्टेज लिने कि नलिने, होइन? मान्छेहरूले अब मोबाइललाई एकदम ब्लेम गर्न खोज्छ, त्यहाँ त राम्रो पनि छ, असाध्यै राम्रो चिज पनि छ, नराम्रो पनि छ, होइन? म यो भन्ने पक्ष छैन कि हाम्रो जीवनमा नराम्रो भन्ने होइन, नराम्रो चिज त जहिले पनि राम्रोसँग आउँछ, तर नराम्रोलाई कसरी व्यवस्थित गरेर त्यसलाई कम गर्दै लग्ने, राम्रो चिजलाई कसरी हामीले हाइलाइट गर्ने भन्ने प्रश्न आयो। नराम्रो चिज त जहिले पनि राम्रोसँग आउँछ, दिनसँगै रात आउँछ, खाँदाखेरि हगिन्छ, सुगन्धसँग दुर्गन्ध आउँछ। तर समस्या त नेगेटिभसँग हामीले चाहिँ नि त्यसलाई पन्छाएर हुँदैन, त्यसलाई व्यवस्थापन पो गर्ने हो। त्यो दृष्टिकोणबाट यो व्यवस्थापन गर्ने एउटा मेन पाटो भनेको अध्ययन हो। किताबहरू यतिका किताबहरू छ, त्यसले कति हाम्रो चाहिँ आफ्नो व्यक्तिगत जिन्दगीको बारेमा व्यवस्थापन गर्नेदेखि लिएर आफ्नो समाज, आफ्नो परिवारदेखि लिएर आफ्नो देश, हुँदा हुँदा अहिले त विश्वलाई नै कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न आयो। अहिले जलवायु परिवर्तनले यत्रो हामीमाथि हङ्गामा चलाइरहेको बेलामा अब त हामीले हाम्रो घरको प्रश्न मात्रै नभएर, हाम्रो समाजको प्रश्न मात्रै नभएर, हाम्रो देशको प्रश्न मात्रै नभएर, हाम्रो क्षेत्रको मात्रै प्रश्न नभएर समग्र अब यो वर्ल्डलाई कसरी सस्टेनेबल बनाउने, कसरी हामीले हाम्रो बाहेक जनावरलाई पनि, जनावरको पनि जीविका छ, उसको बारेमा सोच्नु पर्यो।
त्यसरी वनस्पतिको पनि जीवन छ, त्यसलाई पनि यो इन्टिग्रेटेड रूपमा हामीले सोच्नु पर्यो भनेर यसरी आइरहेको अवस्थामा हामीले हाम्रो नलेज हामीलाई कसरी व्यवस्थापन गर्नेदेखि लिएर विश्वका जनतालाई कहिले हुँदा हुँदा त अब पर्यावरणलाई समेत हामीले सोच्नुपर्ने भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई यो बुझ्ने भनेको अन्ततः अध्ययन हो। अध्ययनको माध्यमबाट अडियोमा जान्छ, अडियोको माध्यमबाट तपाईँको चाहिँ नि फिल्महरू हेर्ने हुन्छ, होइन? यो समग्र अन्तर्गत अन्ततः यसको सुरुवात भनेको अध्ययनबाटै हो। त्यस कारणले अध्ययनशील हुनुपर्छ। जति अध्ययनशील भयो त्यति जिज्ञासा बढ्दै जान्छ। मान्छे तपाईँ हामीले आजभोलि विशेष गरी युवाहरू एकदम स्मार्ट हुनु खोज्छ, तर स्मार्टनेसलाई पनि जित्ने के हो त भन्दाखेरि त्यो क्युरियोसिटी हो, जिज्ञासा। तपाईँ जिज्ञासु भयो भने स्वतः तपाईँ स्मार्ट हुन्छ। प्रश्न चिन्ह गर्नु, मोडर्निटीलाई प्रश्न गर्नु, त्यसलाई क्रिटिकल्ली सोच्नु है। त्यस कारणले गर्दाखेरि तपाईँ बडा मोडर्न हुनु खोज्छ, तर क्रिटिकल मोडर्निस्ट हुनुहोस्, तपाईँ ह्युमेनिस्ट हुनु होइन, तर क्रिटिकल ह्युमेनिस्ट हुनु। जे चिजमा पनि तपाईँले क्वेसन गर्नु, त्यो क्वेसन गर्नुको लागि त तपाईँले सामग्री हेरिसकेपछि पो तपाईँले क्वेसन गर्न सक्नुहुन्छ होइन। त्यस्तै क्वेसन त आउँदैन किताब। जस्तै मैले नै किताब पढ्दाखेरि मलाई त सयौँ किताब पढ्न लगाउँछ, हिजोको जस्तै आफूलाई जे आयो त्यही मात्रै त्यो किताब आजभोलिको जमानामा त्यही मात्रै मान्छेले एक्सेप्ट गर्दैन। त्यो किताब लेख्दाखेरि कतिवटा किताब तिमीले पढेको छ, कतिवटा किताबबाट तिमीले चाहिँ नि ज्ञान हासिल गरेर तिम्रो तथ्य नजिक आएको छ भनेर सोध्छन् के होइन। त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँहरूलाई भन्छु, तपाईँहरूको लागि कमसेकम हिजोको कन्टेक्स्टमा म जन्मेको बेलामा त किताबको क खबाट सुरु गरिन्छ भने आजको कन्टेक्स्टमा त किताबको क ख गसँगै तपाईँको भिडियोमा पनि क ख ग सिकाउँछ होइन। हुँदा हुँदा अब फिल्महरू पनि बनाउँछ त्यही सम्बन्धी। यति तपाईँको व्यापक रूपमा गइरहेको छ क्या होइन। अब भनेको तपाईँको स्टोरी रिडिङ सेसन भन्ने हुन्छ है, पेन्टिङ सेसन भन्ने हुन्छ। यानि जति जति तपाईँको एक टेक्नोलोजी डेभलप भएछ त्यति त्यति विविधता आइरहेको छ। त्यो विविधतामा हामी रमाउने कि नरमाउने? तर सुरुवात त फेरि कहाँबाट त? किताबैबाट हो फेरि होइन। त्यस कारणले जति तपाईँले किताब पढ्नुहुन्छ त्यति तपाईँको एउटा जीवन होइन हजारौँ जीवन तपाईँले जिइरहेको हुन्छ होइन। त्यस कारणले किताब पढ्नु जरुरी छ। हाम्रो देश यति धनी हुँदा हुँदै दुईटा देश उदयमान देशभित्र हामी त वास्तवमा भन्ने हो भने त हामी स्विमिङै गर्नु पर्दैन है। यो दुईटा देशलाई मात्रै हामीले राम्रोसँग व्यवस्थापन गरेर त्यसको एडभान्स उनीहरूसँग नभएको चिज हामीसँग खेलाउन सक्यो भने त हामी त्यसै पनि माथि आउँछ। हामीले हाम्रो विशेषता हामीले पहिचान गर्नु पर्यो होइन। हाम्रो विशेषता पहिचान गर्नुको लागि त हामीले हाम्रो इतिहास कोट्याउनु पर्यो होइन। कुन कालखण्डमा हामी एकदम धनी भयो, के कारणले धनी भयो, कुन कालखण्डमा हामी गरिब हुँदै गइरहेछ, के कारणले गरिब हुँदै गइरहेछ, कुन कालखण्डमा पर्टिकुलर कुनै देश एकदम गरिब भएर किन माथि आयो होइन। जस्तै उदाहरणको लागि फिनल्यान्ड भन्ने देश छ, त्यो देश पनि युरोप एकातिर, युरोप एकदमै धनी धनी देश भएको युरोप एकातिर छ भने अर्कातिर तपाईँको रसिया छ, जो रसिया आफै पनि धनी थियो, उसलाई पनि चेपुवा थियो। जसरी हाम्रो पनि चिन र के भन्छ भारतको चेपुवा छ, त्यसले पनि त चेपुवा सहेको, तर उसले म्यानेज गर्यो, उसले स्मार्टली म्यानेज गरेकोले आज फिनल्यान्ड तपाईँको युरोपभन्दा माथि छ, आज फिनल्यान्ड तपाईँको चाहिँ नि रसियाभन्दा माथि छ। ए सानो देश भए पनि स्मार्टली खेल्यो भने, क्युरियोसिटी भएर चाहिँ आफूलाई माथि ल्यायो भने त त्यो त माथि जाँदो रहेछ त। आज फिनल्यान्डको स्थिति तपाईँले हेर्नुभयो भने त्यहाँको ह्युमन इन्डेक्स सबभन्दा हाइएस्ट छ अहिले। त्यस्तै हाम्रो नेपालको पनि इन्डेक्स हाई हुनसक्छ, तर हुनको लागि अध्ययन गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो, इतिहास बुझ्नु पर्यो, विगत कालको कुरा सुन्नु पर्यो, खोतल्नु पर्यो होइन, भविष्यको कुरामा आकलन गर्नु पर्यो है, आएको समस्यालाई जुझ्न सक्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो है। त्यस कारणले गर्दाखेरि म अब आउने युवाहरूलाई के भन्न चाहन्छु भने हाम्रो देश भनेको एकदमै सम्भावना भएको देश हो है। यसलाई चाहिँ नि बुझ्न सिक्नु पर्यो, यसको इतिहास खोताल्न सक्नु पर्यो, वर्तमान परिस्थिति किन यस्तो भएको, भविष्य कतातिर जान सकिन्छ भनेर हामीले चाहिँ नि अध्ययनको माध्यमबाटै, अध्ययनका पनि विविध अब तरिकाहरू छ, विभिन्न आयामहरू छ, त्यसलाई पनि प्रयोग गरेर अन्ततः चाहे त्यो डिजिटल लेखाइ होस्, चाहे त्यो अडियोबाट सुन्ने हो, त्यसको ओरिजिन भनेको कहाँ त किताबैबाट हो। त्यस कारणले किताब पनि पढ्नुहोस्, अनि अडियोबाट पनि किताबहरू तपाईँले सुन्नुहोस्, कतिपय अवस्थामा त्यो सुनिसकेपछि फेरि पनि किताबमा जान चाहने हुन्छ। किताबको एउटा फाइदा के छ भने त्यहाँ चाहिँ नि यो हामीले चाहिँ नि यो बारम्बार हामीसँग उपलब्ध भएको र यहाँ अनेकौँ लेख्न पनि पाइन्छ, पछाडि लेख्न पाइन्छ त्यहाँ, होइन। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु, हाम्रो नेपालीहरूको समस्या भनेको हामी छिपछिपे भयौँ कि असाध्यै छिपछिपे भयौँ। कागले कान लग्यो भन्दा त्यसको पछि पछि लाग्ने, तथ्य सत्यमा नआउने, अध्ययन नगर्ने, होइन, त्यो बानीले हामीलाई चाहिँ नि फेरि पनि झन् झन् छिपे छिपछिपे झन् झन् हामी हेपिएको, होइन। अब अहिले पनि तपाईँ हेर्नुहोस् त, हाम्रो राहदानी अहिले एउटा मन्त्री भएर राहदानी लिएर गयो भने पनि त्यहाँ चाहिँ नि भिजा सेक्सनमा तलदेखि माथि हेर्छ कि यसले केही बोकेर त ल्याएको छैन, अवैध कुरा गरेर त छैन। एउटा रातो राहदानी भनेको सरकारको राहदानी हो। तर हामी यति चुट्ठा भएका छौँ, हामी यति गरिब भएका छौँ, मान्छेले विश्वास गर्न छोडिसक्यो हामीले, होइन। त्यहीँनिर तपाईँको चाहिँ नि विकसित देशको चाहिँ नि एउटा चाहिँ नि साधारण ब्लू वर्करको पनि राहदानीहरू पनि तलदेखि माथि हेर्दैन, किनभने त्यहाँको चाहिँ इकोनोमी बलियो छ, त्यहाँको सिस्टम बलियो भएको हुनाले त्यहाँको जनता, त्यहाँको मान्छे पनि बलियो छ। अब हामी कहाँ जति बलियो तपाईँ चाहिँ नि भनौँ न प्राइम मिनिस्टरै होस्, मिनिस्टरै होस्, त्यो देशको पो मिनिस्टर हो, तर तपाईँ विश्वमा गयो भने तपाईँको करेन्सीको भ्याल्यु छैन, तपाईँको कामको भ्याल्यु छैन, तपाईँको सरकारको स्थायित्वको भ्याल्यु छैन। अनि तपाईँ जति धनी भए पनि, जति स्मार्ट भए पनि उनीहरूले त तपाईँलाई त्यही हाम्रो देशको धरातल, हाम्रो अर्थतन्त्रको धरातलबाट हेर्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु, हामीले हाम्रो देश बनाउनुको लागि भारत र चीनभित्र एउटा देश छ है, नेपाल छ है भनेर चिनाउनुको लागि हामी अध्ययन गर्नुपर्छ, हामी सिरियस हुनुपर्छ, हामी सङ्घर्षशील हुनुपर्छ, हामीले आफ्नो इतिहास खोटाल्नुपर्छ, हामीले आँखा खोल्नु पर्यो, हाम्रो कान सुन्नु पर्यो, हाम्रो दिमाग चल्नु पर्यो, हाम्रो हात खुट्टा चल्नु पर्यो।